केही दिन अगाडि कार्यक्रम प्रचण्डले ज्ञानेन्द्र शाहलाई चोर भनेका थिए, मूर्ति चोर भनेका थिए र त्यही कार्यक्रममा प्रचण्डले ज्ञानेन्द्र शाहलाई आफ्नो भाइ मारेको पनि अभियोग लगाएका थिए र आफ्नो भाइ मारेको पनि उनले प्रचण्डले भनेका थिए र त्यही भनेको कारणले गर्दाखेरि अहिले राजावादीहरू प्रचण्डको धेरै विरोध गरिरहेका छन् र राजावादीहरूले अहिले प्रचण्डको जताततै विरोध गरिरहेका छन्। यहाँसम्म कि दुर्गा प्रसाई, झापाको दुर्गा प्रसाई पनि प्रचण्डको अहिले खेदो गरिरहेका छन्, प्रचण्डको विरोध गरिरहेका छन् र राजावादीका एक युवाले त प्रचण्डको तस्बिरै कार्यक्रमका बीच जलाइदिएका छन्। तपाईँहरूले यो हेर्नु पनि सक्नुहुन्छ। र यति साह्रो विरोध भइरहेको छ कि प्रचण्डको राजावादीहरूले यतिसम्म विरोध गरिरहेका छन् कि प्रचण्डे चोर देश चोर पनि भनिरहेका छन्। र केही समय अगाडि प्रचण्डले ज्ञानेन्द्र शाहलाई मूर्ति चोर र आफ्नो भाइको हत्यारा दरबार हत्याकाण्ड गरेको ज्ञानेन्द्र शाहले नै हो भनेर एक कार्यक्रममा प्रचण्डले भनेका थिए र त्यही भनेको कारणले राजावादीहरू धेरै रिसाएर क्रोधित भएका थिए र राजा ज्ञानेन्द्र शाहको समर्थकहरूले चाहिँ प्रचण्डको साह्रै नै खेदो गरेर विरोध जनाइरहेका छन् र प्रचण्डको यतिखेर चारैतिर राजावादीहरूले विरोध गरिरहेका छन्। र तपाईँहरूले यहाँ हेर्नु पनि सक्नुहुन्छ, एक भिडियोमा एक युवाले यो प्रचण्डको तस्बिर पनि जलाइरहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। यसरी एक कार्यक्रममा राजावादीका समर्थकहरूले, ज्ञानेन्द्र शाहका समर्थकहरूले माओवादीका अध्यक्ष प्रचण्डको तस्बिर जलाएका छन् र
हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई?
यसरी कार्यक्रमका बीच प्रचण्डको तस्बिर जलाइएको छ र प्रचण्डले त्यो कार्यक्रममा ज्ञानेन्द्र शाहले नै दरबार हत्याकाण्ड गरेको र आफ्नै भाइलाई मारेको भनेर अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्ति स्वरूप यिनीहरूले आक्रोश भएर र जवाफी यिनीहरूले जवाब फर्काएका छन् प्रचण्डलाई। र एक युवाले यहाँ हेर्नु पनि सक्नुहुन्छ यो तस्बिरमा, यो भिडियोमा
राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुप तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारे सम्मको आरोप लगाएको छ। यसले चाहिँ देख्ने छ अब चाहिँ हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ अब देख्ने छ भन्ने कुरा यसले बुझ्न हुन्छ।
यो देशमा बस्ने अधिकार छैन अब प्रचण्डलाई।
हिजो प्रचण्डले भनेको थियो कि राजालाई मोती चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको धन सम्पत्ति सुन चाँदी खसी बेडा राँगा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो।
तपाईँले के गर्नुभयो प्रचण्डजी? तपाईँले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ।
अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज।
पूर्व आतंककारीहरू उफ्रिएको, कराएको, स्याल हुइया गरेको, चिच्याएको, आतंकित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर,
यति धेरै आक्रोश भएका छन् कि राजावादीहरू प्रचण्डलाई यतिसम्म भन्दैछन् कि प्रचण्ड यो देश छोडेर अन्तै भाग्नु पर्यो र यति साह्रो आक्रोशित हामी पहिलोचोटि यो देख्न सक्छौँ राजावादीहरूले प्रचण्डलाई विरोध गरेको, नत्र भने राजावादीहरू पनि प्रचण्डलाई मानिरहेका थिए र प्रचण्डलाई नै भनौँ न सम्मान सरसम्मान गरिरहेका थिए। तर अहिले प्रचण्डले केही कार्यक्रमहरूमा अथवा केही दिन अगाडि राजावादीहरूलाई अथवा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहलाई मूर्ति चोर र दरबार हत्याकाण्डको आफ्नो भाइ मारेको अभियोग अथवा विभिन्न पहिला राजाको शासनकालमा राजतन्त्रमा गरेका विभिन्न घटनाहरू को विरोध अथवा भनेका थिए र त्यही स्वरूप राजावादीहरूले अहिले प्रचण्डको धेरै नै विरोध गरिरहेका छन् र प्रचण्डप्रति आक्रोश पनि पोखिरहेका छन् र धेरै एकदम चोरको स्वरले बोलेर प्रचण्डलाई भनौँ न धेरै उनीहरूले विरोध गरिरहेछन्।
राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई।
यहाँसम्म कि झापाको दुर्गा प्रसाईले पनि प्रचण्डको विरोध गर्न थालेका छन् र उनी हुन त घरि एमाले घरि माओवादी त घरि राजावादी हुँदै आएका हुन् दुर्गा प्रसाई, तर पनि प्रचण्डलाई साथ सहयोग गरिरहेका थिए। तर उनी पनि अहिले प्रचण्डको विपक्षमा खर्रो रूपमा उत्रिएका छन् र उनी पनि प्रचण्डको धेरै विरोध गरिरहेका छन् र उनी पनि प्रचण्डलाई नै हटाएर अथवा यो लोकतन्त्र हटाएर अब राजतन्त्र ल्याउनुपर्छ भनिरहेका छन्। त्यो आन्दोलनमा उनी पनि हिँडिरहेका छन्। के तपाईँ हामीलाई के लाग्छ, राजतन्त्र राम्रो कि लोकतन्त्र राम्रो? लाइक कमेन्ट गर्नुहोला यो भिडियो पनि र तपाईँहरू कमेन्टमा भन्नुहोला कुन असल हो, लोकतन्त्र वा राजतन्त्र? राजा आउँदा ठिक हुन्छ कि यही लोकतन्त्र ठिक छ? तपाईँहरू आफ्नो विचार राख्नुहोला।